रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
उहाँले सबै पिउनुभयो। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। मैले एउटा स्वीकारोक्ति गर्न बाँकी छ। म यसमा गर्व गर्दिन र यसलाई बताउन मलाई अलिकति हिचकिचाइ पनि लागेको छ। तथापि म पापी हुँ र मलाई शुद्धिकरणको आवश्यकता छ। त्यसैले मलाई मेरा गल्ती र असफलताको बारेमा कुरा गर्न आपत्ति छैन। त्यसो भए मेरो स्वीकारोक्ति के हो त? कुनै हप्तामा म यति धेरै पीडामा थिएँ कि मलाई वाकवाकी लाग्यो। त्यहाँ मेरो पीडा कम गर्ने कुनै औषधि थिएन। यसबाहेक मेरो हातखुट्टा नचल्ने अवस्थाको कारण मेरो कम रक्तचापले मलाई चक्कर लागिरहेको थियो, दाग देखिरहेको थियो। मेरो एकमात्र सान्त्वना प्रार्थना गर्नु नै थियो र मैले त्यसै गरेँ। यसले येशूले मेरा लागि भोग्नु भएको पीडामा ध्यान केन्द्रित गर्न मद्दत गर्ने थियो भनी मलाई थाहा थियो। उहाँले मेरो पीडामा मलाई सँगसँगै एकात्मता जनाउनुहुन्छ भनेर जान्नु सधैँ सान्त्वना दिने कुरो हो। तर प्रभुलाई चढाएको मेरो प्रार्थनाको बीचमा कतै मेरो दिमागमा एउटा अनौठो विचार आयो र मैले सोच्न थालेँ, ओहो, पक्कै पनि येशूले शारीरिक रूपमा पीडा भोग्नुभयो, तर क्रुसमा यो केवल 6 घण्टा मात्र थियो। तर म जुन शारीरिक पीडामा छु त्यो दिनदिनै वर्षौं वर्षसम्म निरन्तर जारी छ। मेरो मतलब म कस्तो कठिन अवस्थामा छु भने के उहाँले साँच्चै बुझ्नुहुन्छ त? मेरो शारीरिक पीडालाई येशूको शारीरिक पीडासँग तुलना गर्दै म केही समयसम्म त्यस विचारसँग खेलेँ। तर चाँडै नै यो स्पष्ट भयो कि यस्तो विचारले म र प्रभुको बीचमा फाटो ल्याइरहेको थियो। यसले केवल आत्मदया र आक्रोशलाई बढावा दिइरहेको थियो। त्यति बेला मैले मेरो मनबाट उक्त विचारलाई मिल्काइदिएँ। निसन्देह यो विचार स्पष्ट रूपमा शैतानले मेरो मनमा हालिदिएको थियो। मलाई त्यो थाहा थियो, किनभने म र परमेश्वर वा तपाईँ र परमेश्वरको बीचमा फाटो ल्याउने कुनै पनि विचार, प्रभुको विरुद्धमा आक्रोश जगाउने कुनै पनि विचार विरोधी शैतानबाटै आउनुपर्छ। धन्यवाद होस् कि म पीडाको त्यो कठिन दिनबाट बचेँ। तर धेरै मानिस दिनदिनै असह्य पीडा लिएर बाँच्छन्। म तिनीहरूबाट इमेल र पत्रहरूद्वारा त्यो सुन्छु। यी कतिजना पीडादायी साथीहरू उही विचारसित जुझ्छन् भनी म छक्क पर्छु। सायद येशूले क्रुसमा आफ्नो शारीरिक पीडा सीमित गर्नुभएको थियो कि भनेर तपाईँले पनि सोच्नु भएको छ। यदि उहाँले आफ्नो ईश्वरीय शक्ति प्रयोग गरेर कुनै न कुनै रूपमा आत्मिक पीडाको पूर्ण शक्तिलाई कम गर्नुभएको भए के हुने थियो? जब तपाईँ शारीरिक पीडामा हुनुहुन्छ तब सायद तपाईँ यसरी नै सोच्नुहुन्छ, येशूले मानव जातिले भोगेको भन्दा अझ गहिरा अन्धकारपूर्ण पीडा भोग्नुभयो भन्नका लागि तपाईँसँग के ग्यारेन्टी? हामीसँग ग्यारेन्टी छ। जब म तपाईँलाई यो भन्छु, यसले तपाईँको हृदयलाई छुनेछ। मर्कुस 15 अध्यायले ख्रीष्टको क्रुसारोहणको भयानक दृश्यको वर्णन गर्दछ। अध्यायको आधा भागतिर आइपुग्दा यस्तो देखिन्छ कि क्रुसको फेदमा उभिएका केही मानिसले पनि येशूको शारीरिक पीडा सहन सकेनन् र 23 पदले भन्छ, र तिनीहरूले उहाँलाई गन्धरस मिसाइएको दाखमद्य पिउन दिए, तर उहाँले त्यो ग्रहण गर्नु भएन। यो एउटा साधारण पद हो, तर यो धेरै शक्तिशाली छ। तपाईँले देख्नुभयो कि पर्याप्त बलिदानका लागि हाम्रा मुक्तिदाता पूर्ण बाटो भएर जानुपर्थ्यो। कुनै पनि भौतिक कुरालाई रोकिनु हुँदैन थियो। गन्धरस मिसाइएको दाखमध्ये दुखाइ कम गर्ने औषधि जस्तै थियो, एक प्राचीन पीडानाशक दबाई जस्तै थियो। यस्तो कुराले उहाँको दुखाइलाई कम गर्न सक्थ्यो, तर येशूले त्यसलाई स्वीकार्नु भएन, किनभने त्यसो गर्नाले उहाँको क्रुसमा सम्पन्न भएको पूर्ण कार्यलाई कमजोर पार्थ्यो। मेरो स्वीकारोक्ति यही छ। अबदेखि उसो म कहिले पनि मेरो मनमा यस्तो हानिकारक विचार आउन दिने छैन। म कहिले पनि मेरो शारीरिक पीडालाई ख्रीष्टको शारीरिक पीडा वा अरू कसैको पीडासँग तुलना गर्ने छैन। तर यदि तपाईँ ठूलो पीडा र दुःख कष्टबाट गुज्रिरहनु भएको छ भने यसले प्रश्न उठाउँछ, परमेश्वरले तपाईँमा कुन काम पूरा गर्न चाहनुहुन्छ? तपाईँको जीवनमा पीडाले पूरा गर्न सक्ने पूर्ण काम चाहिँ के हो? यदि सक्नुहुन्छ भने र यदि यो उचित छ भने आफ्नो पीडालाई कम गर्नुहोस्। तर सम्झनुहोस् कि तपाईँको गहिरो पीडाको समयमा पनि तपाईँलाई यो थाहा पाउँदा सान्त्वना मिल्छ कि तपाईँसँग एक यस्ता मुक्तिदाता हुनुहुन्छ जो अझै गहिरो पीडा भएर जानुभएको थियो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।